हामी बुढाबुढी कसिएर हिँड्दैछौँ है। दुर्गा माता यहाँ विजया दशमीको उपलक्ष्यमा यहाँ स्कुल रोडमा चाहिँ रमझम रमाइलो गरेको भनेर सुनेको थियौँ। दिउँसो त घुमिन्थ्यो, राति घुमिएको थिएन होइन त बुढा?
हेटौँडा 4 स्कुल रोड।
स्कुल रोडमा हामी यहाँ रमाइलो दृश्य हेर्न गइरहेको छौँ। विजया दशमी यहाँ जोडसँग लागेको छ, पसलहरू पनि खोलेको छ, यहाँ दुर्गा भवानी स्थापना गरेको छ। हामी चाहिँ अब पुरै हेर्छौँ है
दृश्य अवलोकन गर्न गइरहेका छौँ। एकदम रमाइलो दृश्य, मनमोहक दृश्य।
होइन। अनि हामीले चाहिँ केटाकेटीलाई चाहिँ घरमै छोडिदियौँ। के अरे भिड पनि असाध्यै भिड, गाडीहरूको हेर्न सक्नुहुन्छ, यति भिड मन्दिरमा भित्र। हामी चाहिँ सरासर बाटो पुरै हेर्नु पर्यो भने बाटो अवलोकन गर्दैछौँ। यति रमाइलो दृश्य देखिरहनु भएको छ। हेटौँडामा हुने सम्पूर्ण दर्शक भनौँ न, आफ्नो इष्टमित्र दर्शक सबैजनाले आएर यसो मनोरञ्जन गरिदिनु होला। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। हामीहरू
जसले हेर्छ अनि त्यसले
लगभग लगभग अब अन्तिम उसमा छौँ। अब बिस्तारै अब यहाँ सिद्धिने क्रम छ। मलाई चाहिँ यति घुमेर यहाँ सरर घुमेर धित मरेको छैन। मेरो श्रीमानले चाहिँ अब यहाँबाट जाउँ, अब मानस चोक जाउँ भनेर भनिसकेको छ। अब हामी मानस चोकतिर लाग्छौँ। मानस चोकमा पनि यहाँ रमझम यहाँ दुर्गा माताको स्थापना भएको रहेछ। अब मानस चोकबाट अब हामी फेरि एक राउन्ड फेरि घुमाउन कस्तो हुन्छ भनेर भनेको छौँ। अब फेरि हामी पनि फेरि पछाडिबाट फेरि अगाडि जाउँ न भनेर सुरुमा घुमेको भएर होला त्यतै बुझिएको छैन। अब फेरि हामी घुम्न जाने क्रममा छौँ। फेरि अब हामी अघि सिद्धेको ठाउँबाट फेरि जान्छौँ है। एकदम रमाइलो लाएर फेरि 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 गयौँ भने त हजुर
हो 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 हो।
है। हजुरलाई चाहिँ कस्तो लाग्यो नि यहाँ?
ए एकदम रमाइलो मनमोहक दृश्य हेरिरहँदैछ, सुन्दर दृश्य।
सुन्दर दृश्य नै। हाम्रो टोलमा चाहिँ किन यस्तो नभएको होला है? यस्तो रमझम यस्तो रमाइलो गर्ने खालको मान्छे यस्तो यो पनि उठाएर एउटा यस्तो चाडबाडको बेलामा रमाइलो हुन्छ नि, जेसुकै होस्। साह्रै रमाइलो, साह्रै रमाइलो लाग्यो मलाई। हामी चाहिँ दुईजना कसिँदै बिस्तारै हामी आफ्नै गतिमा गइरहेको छौँ। यहाँ गाडीहरू पनि देख्नु सक्नुहुन्छ, भिडभाड भिडभाड, यति रमाइलो यति रमाइलो भयो। त्यत्तिकै हिँड्दै घुम्दै आएको कस्तो आनन्द लाग्यो क्या। दसैँ तिहार भनेको चाडबाड यस्तो हुन त देशको स्थिति यस्तो भएर अब यहाँ पनि मैले यसो भिडियो उत्रेर फकाएर श्रीमानज्यूले यसो टक्क भिडियो लिइदिएछ मेरो। ल धन्यवाद, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।